यस रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 का दुर्गा घरतीज्यू हुनुहुन्छ, उहाँसँग हामी जाँदैछौँ। यति बेला तपाईँहरूको माझमा हामी बाटोमा हिँड्दै गरेको अवस्था दर्शकबिन, तपाईँले सक्नुहुन्छ भने मन तन र सेयर लाइक र जसरी हामीले सक्छौँ एक अर्काको सहयोग नै धर्म हो भन्ने भनाइलाई पुष्टि गर्दै आज हामी एकजना साथीसँगको वास्तविकता कुराकानीलाई जोड्नतिर तपाईँहरूको माझमा जाने नै छौँ। दर्शकबिन, अबको यस हामी कुरा गर्दै जाँदा सम्पूर्ण कुराहरूलाई तपाईँहरूको माझमा जोड्ने नै छौँ। तपाईँको बसाइ चाहिँ अहिले कता हुँदैछ? हाम्रो दर्शकबिनहरूको माझमा केही छोटो तरिकाले भन्न सक्नुहुन्छ?
मेरो चाहिँ घर चाहिँ तपाईँको बाइजा होइन, रुन्टीगढी 5 बाइजामा हो।
हजुर हजुर हजुर
अहिले चाहिँ मेरो बसाइ चाहिँ यता उमामा, जोलीपोखरी गाविस उमामा 8 नम्बर उमामा बसिरहेको छु।
हजुर हजुर।
अहिले चाहिँ जस घर उमातिर खेतीपातीहरू गर्ने त्यत्तिकै काम चलाउ भइरहेछ।
ए ठिक छ। सम्पूर्ण दर्शकबिनहरू, आज हामी यस रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 4 को सुरपाल बजार स्थित नजिकै बस पार्कनिर आइपुगेका छौँ। यहाँ घनघोर जङ्गलको जुन मैले तपाईँहरूको माझमा पहिले जो दृश्य देखाएको छु, आज हामी अत्यन्तै दुःख, अत्यन्तै पीडा, जो तपाईँ र मेरो पीडा जस्तै पीडा आज लिएर एउटा महत्त्वपूर्ण युवा, देशको एउटा अभिन्न अङ्ग युवा र देश मौका मिले मौका पाए केही गर्छु भन्ने एउटा ऊर्जावान युवा जो 32-33 वर्षको 34 वर्षको उमेरमा जो यो जवानीपनमा राज्यले मलाई केही गर्ने मौका दिए म गर्छु भन्ने अवस्थामा आज हामी एउटा युवासँग जो स्वास्थ्यको लागि शरीरको एउटा हामी देख्दै गर्दा अपाङ्गो साथी, उहाँ पनि अपाङ्गो हुनुहुन्छ, म पनि शरीरको हिसाबले अपाङ्गो नै हुँ, म घ वर्गको अपाङ्गो हुँ। तपाईँहरूको माझमा म यो देखाउन गएँ, यो घ वर्गको तपाईँहरूको माझमा हामी यो अपाङ्गो जुन म घ वर्गको अपाङ्गो, उहाँ ग वर्गको अपाङ्गो, मभन्दा अझ जोड्न गइरहेका छौँ। यति बेला जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, उहाँसँगको बाँकी कुराकानी हामी जोड्न गइरहेका छौँ। तपाईँले यस रोल्पा न्युज फोकसमा तपाईँलाई स्वागत छ दाइ। यति बेला तपाईँले आफ्नो परिचय दिन सक्नुहुन्छ।
हजुर सर, मेरो चाहिँ रुन्टीगढी 5 बाइजा।
अलिकति आवाजमा बोलिदिनुहोस्।
हजुर सर, मेरो चाहिँ रुन्टीगढी 5 बाइजा हो मेरो घर चाहिँ
हजुर, रुन्टीगढी वार्ड नम्बर 5
बाइजा।
बाइजा। बाइजा तपाईँ रुन्टीगढी वार्ड नम्बर बाइजा तपाईँको चाहिँ घर।
हजुर
अहिले तपाईँ यति बेला आज हामी जो वास्तविक आजको तपाईँ र मेरो कुराकानी एउटा अपाङ्ग भएर पनि राज्यले गरेको विभिन्न व्यवस्था, ऐनले गरेका विभिन्न व्यवस्था, रोजगारका सवालहरू र एउटा अपाङ्ग व्यक्तिहरूले सपाङ्ग सरह जिउन पाउने मानव अधिकारहरूबाट हामी यी कुराहरूलाई बृहत छलफल नै गर्नेछौँ। त्योभन्दा पहिले हजुरले उहाँको परिचय एकचोटि फेरि दर्शकहरूलाई तपाईँको ठेगाना, नाम राम्रो प्रष्टसँग भनिदिनुहोस् त।
हजुर, मेरो चाहिँ रुन्टीगढी 5।
अलिकति आवाज बढाएर बोल्नु।
हजुर चाहिँ मेरो घर चाहिँ रुन्टीगढी 5 बाइजामा हो। म चाहिँ आँखाको अपाङ्ग हो हेर्नु सर।
हजुर हजुर
अब के गर्ने हेर्नुहोस्, अब धेरै दुःखहरू पाइयो, केही गर्न सकिरहेको छैन अझैसम्म।
हजुर,
अब जिन्दगी अब काट्न पनि धेरै गाह्रो छ।
हो, अलि आवाजले बोलिदिनुहोस्, दर्शकहरूले प्रष्ट होस्, हाम्रो दुःख पीडाहरू के रहेछ को रहेछ भन्ने कुरा खुलेर भन्नुहोस्, नडराएर, आवाज ढुक्क भएर। यति बेला देश विदेशबाट दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहन्छ आफ्नो पीडाप्रति त्यो कुरा नै गरौँला र आवाज अलिकति भोल्युम बढाइदिनु होला हाम्रो दर्शकहरूले, किनभने अपाङ्गहरूको पनि सपाङ्ग सरह अधिकार राज्यले दिएको छ।
हजुर हजुर हजुर
त्यसैले आज तपाईँ र म कुरा जोड्दै गर्दा हजुरको चाहिँ यो अवस्था, तपाईँ विशेष गरी अपाङ्ग कुन वर्गको अपाङ्ग, मैले भन्न त भने मैले सुनेको हो, तर तपाईँ अपाङ्ग नै यो शरीरको हिसाबले हामी सहकार्य पनि गरिरहेका छौँ, राज्यले व्यवस्था गरे पनि हाम्रो अधिकारको लागि हामी हरेक निकायमा ढकढकाउँदैछौँ, तर राज्यले मलाई पनि वास्ता गरेको छैन, उहाँले पनि वास्ता गरेको छैन। यति बेला सम्पूर्ण दर्शकहरूले पनि साथ सपोर्ट सहारा दिएपछि पक्कै पनि तपाईँको सहारा मिल्यो भने हामी अगाडि बढ्ने मौका मिल्नेछ, पक्कै पनि होइन र?
हजुर हजुर
अब यति बेला अब एकदम क्लियर होस्, एउटा अपाङ्गो जन्मजातै अपाङ्गो हुन्छ दर्शकबिन।
हजुर हजुर
एउटा अपाङ्गो तपाईँको चाहिँ दैविक प्रकोपले हुन्छ। दैविक प्रकोप भन्नाले हामीले यो बुझौँ कि दैविक प्रकोप भन्नाले हामी काम गर्दै गर्दा अहिले अब सपाङ्गो छौँ, तर अपाङ्गो व्यक्तिहरूलाई जुन घृणा गरिन्छ त्यो घृणा हामी नगरौँ, किनभने दैविक प्रकोपले पनि अपाङ्गो हुन पुग्दछ। अबको बाँकी कुराकानी हामी बसेर नै गर्नेछौँ। अब बस्न सक्नुहुन्छ हजुरले, गाह्रो होला। हामी उहाँसँग कुरा जोड्दै गर्दा यति बेला हामी अब उहाँलाई अलिकति शरीरमा अपाङ्गो भएको हिसाबले पनि र म स्वयं पनि अपाङ्गो भएको हिसाबले हामी बसेर नै कुराकानी गर्न जोड्दैछौँ। दर्शकबिन, यो कुराकानीलाई जसरी भए पनि साथ सपोर्ट र माया गर्नुहुनेछ भन्ने तपाईँहरूको साथ पक्कै नै सेयर, लाइक र सब्सक्राइब तन मन धन जुन तरिकाले हामी सक्छौँ त हामी जसरी भए पनि एकअर्काले हामी गरौँ। यदि सक्दैनौँ भने दर्शकबिन एकअर्का कहाँ सेयर गरेर भए पनि यस भिडियोलाई तपाईँले पक्कै पनि यस भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने आशा लिएका छौँ। अबको क्रमलाई उहाँसँगको कुराकानी म बसेर नै जोड्न गइरहेको छु। दर्शकबिनहरू, हामी बसेर इन्टरभ्यू लिने क्रममा छौँ। दर्शकबिनहरू, अबको समय हामी दुवै अपाङ्ग नै हो, म पनि अपाङ्गै हो, उहाँ पनि अपाङ्गै हो। त्यसैले अबको हामी कुराकानी तपाईँहरूको माझमा राख्न गइरहेका छौँ। यति बेला जतिले पनि यस भिडियो हेर्दै गर्दा हजुरले जो शरीरमा यस्तो नाजुक अवस्था, एउटा दैविक प्रकोपले एउटा जन्मजातै अपाङ्ग भन्दा हजुरलाई यसमा दुःख नमान्नु होला, किनभने हामी प्रष्ट दर्शकहरूले पनि गराउनु पर्ने हुन्छ। म पनि स्वयं घ वर्गको अपाङ्ग, राज्यले बेवास्ता गरिरहेको छ, धेरै खर्च लगाएर यो बनाउन पठायो दर्शकबिन मलाई पनि, तर न त रोजगारीमा परिवार छ, न त कुनै पनि परिवारलाई एउटा गुजारा चलाउन पनि मुस्किल मुस्किल परिरहेको छ हामी दुवैजनाको समस्या। र म आफै फेरि पनि समस्यालाई चुनौती सामना गर्दै आवाजविहीनहरूको आवाज, ग्रामीण बस्तीहरूमा जो दबिएका आवाज, अपाङ्गो, असहाय, वृद्ध, जवान, युवा सबै व्यक्तिहरूलाई र सहारा बेसहारा भएका सम्पूर्णलाई एकमुष्ट लिएर, एक ढिक्का लिएर आज हामी रोल्पा न्युज फोकस तपाईँहरूको साथ पायो भने अझै नै अगाडि बढ्ने नै छ भन्ने आशाको साथ अब हामी अबको समय हामी हजुरको नाम दुर्गा घरती भन्नुभयो नि, अब हामी क्यामेरामा दर्शकबिनको अगाडि हामी प्रत्यक्ष हामी हेर्दै कुराकानी गर्नेछौँ।
हजुर सर।
हजुर यो स्वास्थ्यमा यति जो अपाङ्ग भन्नुभयो, यो शरीरको अपाङ्ग कसरी हुन पुग्नुभयो?
हजुर हजुर। म चाहिँ यो तपाईँको 2060 सालमा तपाईँको चिउरीको रुखबाट खसेर चाहिँ आँखा फुट्यो हो।
आउनु।
अनि तपाईँको हात पनि भाँचियो हो। त्यही चिउरी टिप्न जाँदाखेरि अपाङ्ग भएको हो सर।
2060 सालमा चिउरी टिप्न जाँदा हात पनि भाँच्यो, आँखा पनि फुट्यो।
हजुर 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 हजुर।
अनि यो कति वर्षको उमेरमा तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
यो चाहिँ म तपाईँको 13 वर्षको उमेरमा हो।
तपाईँ 13 वर्षको उमेरमा हुँदा तपाईँ चाहिँ रुखबाट खसेर तपाईँको हात पनि गुम्यो, स्वास्थ्यको नजर पनि गुम्यो, होइन?
हजुर हजुर हजुर।
र तपाईँ यस्तो समस्या हुँदै गर्दा हजुरको घर परिवार कतिजना हुनुहुन्छ?
हाम्रो घर परिवार चाहिँ अब दुई भाइ अनि दिदी तिनवटा, एउटा बहिनी लगाएर हामी सबै सातजनाको परिवार।
7 जनाको परिवार।
हजुर।
अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा त्यही हो, बुबा आमा, दिदीबहिनीहरूको चाहिँ बिहा भइसक्यो।
हजुर हजुर
अब चाहिँ हामी घरमा त्यही हो, बुबा आमा, दुईवटा छोरा,
हजुर
एउटा बुढी, त्यति छ।
हजुर हजुर।
भनेपछि घर परिवारमा तपाईँको चाहिँ आमा बुवा अनि हजुरको श्रीमती दुईवटा छोरा हुनुहुन्छ।
हजुर।
र यति बेला हामी कुरा गर्दै गर्दा हजुरले जो धेरै त्यति बेला कोही राज्यले तपाईँलाई त्यसरी दुर्घटनामा पुग्दा खर्च त धेरै लाग्यो होला,
हजुर, खर्च त लाग्यो
कति जति लाग्यो?
लाग्यो होला लगभग तपाईँको 40-50 हजार।
40-50 हजार, योभन्दा 60 सालको कुरा अगाडि त्यति बेलाको अवस्थामा 60-70 60 हजार भनेपछि तपाईँले हरेक विभिन्न चाहिँ जो पाउनुपर्ने अधिकारबाट तपाईँ त्यो जुन दैविक प्रकोप र एउटा जन्मजात भन्नेले तपाईँ दैविक प्रकोपतिर पर्नुभयो।
हजुर। हजुर। हजुर।
त्यो दैविक प्रकोप व्यवहार गर्ने क्रममा जो कोही पनि अपाङ्ग हुन सक्छ, हामी सपाङ्ग हौ भनेर तपाईँ हामी धेरै कुरा गरेर केही पनि अर्थ छैन दर्शकबिन। त्यसैले गर्दा आज हामी अपाङ्ग व्यक्तिको लागि हक हितका लागि विभिन्न कानुनहरू बनेको छ, विभिन्न अधिकारका कुराहरू बनेका छन्, तर ती कानुन र अधिकारले व्यवस्थापूर्ण तरिकाले प्रयोग भइरहेको छ। अब यसप्रति हजुरले राज्यले तपाईँलाई कस्तो सेवा सुविधा दिइरहेको छ अहिले?
सेवा सुविधा त त्यस्तो छैन, त्यही राज्यले दिएको।
तपाईँले खासमा तपाईँको चाहिँ सेवा सुविधा त्यस्तो चाहिँ छैन।
हजुर।
हामी कुराकानीले जोड्दै गर्दा यति बेला पक्कै पनि हजुरले एउटा सेवा सुविधा नपाएको अवस्था, राज्यले कुनै व्यवस्था जो त्यति 50-60 हजार खर्च लागिसकेपछि हजुरले कसरी मेन्टेन गर्नुभयो? घरबाटै गर्नुभयो या त कसै निकायले तपाईँलाई सहयोग गर्यो?
हजुर, घरबाटै हो। हजुर।
घरबाटै गर्नुभयो।
हजुर।
भनेपछि तपाईँलाई घरबाटै तपाईँले आफ्नो खर्च तारिरहनु भएको छ। अनि विवाह तपाईँले कति वर्षमा गर्नुभयो?
22 वर्षमा।
त्यो तपाईँको जो समस्या तपाईँ अपाङ्ग शरीर भइसकेपछि गर्नुभयो या त अगाडि पछाडि गर्नुभयो?
भइसकेपछि।
ए, भनेपछि कसरी चलिरहेको छ अहिले तपाईँको अवस्था? काम, तपाईँको जीवनको जीविकोपार्जन, घर कसरी चलाइरहनु भएको छ? एउटा अपाङ्ग जीवन भएर जिउनु र एउटा सपाङ्ग जीवनमा कस्तो महसुस भइरहेको छ तपाईँले? खुलेर भनिदिनुहोस् दर्शकबिनहरूको अगाडि।
महसुस त त्यही अब अपाङ्ग भएपछि अब गाह्रो त गाह्रो नै भइहाल्छ। अब राम्रो जस्तो अब हुने कुरा भएन।
हजुर हजुर, अलिकति प्रष्ट आवाज बढाइदिनुहोस्, आवाज अलिकति दर्शकहरूले पनि खल्लो नहोस्। अपाङ्ग जस्तो सपाङ्ग जस्तो अपाङ्ग जीवन चाहिँ हुँदैन, जहाँ भयो जस्तो अवस्था दृष्टिकोणबाट हेर्दा पनि हेर्ने दृष्टिकोणले पनि फरक हुन्छ होइन?
हजुर हजुर।
र अहिले जिउँदै गर्दा तपाईँलाई घर कारोबार चलाउँदै गर्दा तपाईँको घर सबै परिवारसँग सँगै हुनुहुन्छ कि तपाईँ छुट्टिनु भएको छ, अलग बस्नु भएको छ?
सँगै हो, छुट्याएको छैन।
खर्च पानी कसरी चलाइरहनु भएको छ अहिले?
खर्च गर्ने त त्यही हो, अब चलाउने अब गाह्रो नै गाह्रो त भइरहेछ। जे जस्तो भए पनि अब अहिले चाहिँ चलाइरहेछ।
तपाईँको यो आँखा जो छ हामी देखिरहेका छौँ, त्यो आँखा रुखबाट खसेर भन्नुभयो होइन, हात पनि भाँच्यो।
हजुर हजुर। हजुर।
अब तपाईँले जस्तै कामको भार पर्दा, काम गर्दै गर्दा तपाईँले आफ्नो मतलब शरीरमा केही दुखाइ दर्द, तपाईँको त्यो आँखा छ नि, यो आँखाले अहिले देख्ने कस्तो देख्छ, अलिक केही काम गर्छ देख्ने?
हजुर। नै देख्दिनँ।
केही पनि देख्दैन।
हजुर।
जो काम गरेछ एउटै आँखाले गरेको छ, दाहिने आँखा देब्रे आँखा गुम्यो, अब एउटै आँखा छ।
हजुर। हजुर। हजुर।
यस्तो जीवन हुँदा पनि राज्यले कार्ड पनि बनाइदिएको छ, रातो कार्ड भन्नुभयो नि, रातो ग वर्गको अपाङ्ग कार्ड उहाँको हातमा छ।
हजुर। हजुर।
उहाँले आज ल्याउनु होला भन्ने थिएँ मैले, तर अलिकति उहाँले भुल्नु भएछ। उहाँ अपाङ्ग हामी देखिरहेका छौँ। उहाँको एउटा वैवाहिक सम्बन्ध विवाह भइसकेपछि छोराहरू पनि दुईवटा छ भन्नुभयो, घर कारोबार चलाउनु पनि धेरै गाह्रो भएको छ भन्नुभयो। अब यो कुराकानी गर्दै गर्दा तपाईँले पाउनुपर्ने जो अधिकार, जो साँझ बिहानलाई जोह गर्न पनि मुस्किल मुस्किल परिरहेको छ भन्ने कुरा हामी सुन्यौँ होइन?
हजुर।
यसप्रति तपाईँको गुनासो राज्यप्रति र तपाईँले पाउनुपर्ने अधिकारप्रति के भन्न चाहनुहुन्छ? के गर्दै तपाईँलाई सहज हुन्थ्यो होला?
सकेसम्म त अब राज्यले यसो सेवा सुविधाहरू केही दिए हुन्थ्यो जस्तो लाग्छ।
जस्तै भन्नाले तपाईँको ठ्याक्कै सिपमूलक या त कस्तो केही सिप सिकेर म केही जीविकोपार्जन गर्न केही सहज हुन्छ कि भन्ने जस्तो भन्नुभयो।
हजुर। हजुर हजुर, त्यही हो।
के छ अहिले पछिल्लो चरणमा स्थानीय वाडा हुँदै पालिका स्तरसम्मको सेवा सुविधा तपाईँलाई केही मिलेको छ?
केही मिलेको छैन, त्यही भएर सकेसम्म केही सिपमूलक केही कामहरू मिले हुन्थ्यो कि भन्ने चाहिँ लागिरहेछ।
अलि आवाज बढाएर भनिदिनु होला। सकभर सिप चाहिँ मिले हुन्थ्यो भन्ने कुरा, सिपमूलक भएपछि कमसेकम आफ्नो परिवार पाल्नलाई, घर कारोबार चलाउनलाई सहज हुन्थ्यो भन्ने कुरा तपाईँले भन्नुभयो।
हजुर।
कहिलेकाहीँ घचघचाउनु भएको छैन प्रतिनिधिज्यूहरूलाई, जो विभिन्न भोटहरू माग्न आउँदा विभिन्न राजनीतिका दलहरू होइन, माननीय ज्यूहरू जो अहिले हाम्रो चाहिँ अभिभावकत्व ग्रहण गरेर बस्नुभएका छ, विभिन्न पालिका स्तर, वाडा स्तर, वाडा सरकार अनि पालिका सरकारले कहिलेकाहीँ तपाईँ झकझकाउनु भएको छैन?
भन्ने चाहिँ भनेको अस्ति अब केही हुन्छ भन्नुहुन्थ्यो, अब खै यार हुने हो कि नहुने त्यस्तो सम्भव चाहिँ छैन।
अनि तपाईँ कुरा गर्दै गर्दा हुने सम्भव छैन भन्ने कुरा त देख्यो, अब के भन्न चाहनुहुन्छ तपाईँले यसप्रति? के गर्दै ठ्याक्कै तपाईँले वाडा अनि पालिका त भन्नुभयो, गर्छौँ भन्ने कुरा पालिका भन्नुबाट भन्नुभयो कि वाडादेखि?
हजुर। पालिकादेखि चाहिँ अब केही गर्छौँ भन्ने जस्तो कुरा चाहिँ आइरहेछ, तर पनि अब खासै त्यस्तो हुन्न क्या जस्तो पनि लागिरहेछ।
हजुर,
अब सकेसम्म चाहिँ अब सिपमूलक चाहिँ काम मिल्थ्यो कि भन्ने चाहिँ मेरो धारणा चाहिँ त्यही हो।
तपाईँले सिपमूलक काम मिलेपछि आफ्नो गुजारालाई, आफ्नो घर साँझ बिहानको जोह गर्न एकदमै सहज हुन्थ्यो भन्नुहुन्छ।
हजुर।
यस कुरा भन्दै गर्दा तपाईँले अब राज्यले तपाईँलाई व्यवस्था गरेको छ, बस्नुहोस् हजुर, बस्न सक्नुहुन्छ, तपाईँलाई गाह्रो हुन्छ है, किनभने शरीरमा पनि अपाङ्ग व्यक्ति, उहाँको कुरा म अलिकति आवाज खुलाएर बोल्नुहोला। राज्यले गरेको व्यवस्था लापरवाही र कार्ड बनाएर त्यस्तै घरमा राखिरहेको अवस्थामा छ र आज एकदमै उहाँ स्वास्थ्यको एउटा देब्रे आँखा फुटेर अपाङ्ग जीवन जिरहँदाको अनुभव, तिता मिठा सँगालेर धेरै पीडाहरू भोगेर उहाँ यहाँसम्म आइपुग्नु भएको छ। अब दर्शकहरूले के गर्दै हुन्थ्यो तपाईँले, उहाँहरूले तपाईँप्रति कस्तो चाहिँ दर्शकहरूले तपाईँले के भन्न चाहन्छ यस इन्टरभ्यू दिँदै गर्दा, कुराकानी गर्दै गर्दा, भलाकुसारी गर्दै गर्दा रोल्पा न्युज फोकस च्यानलबाट के भन्न चाहनुहुन्छ?
दर्शकहरूले चाहिँ अब सकेसम्म चाहिँ अब काम चाहिँ अब हामीले चाहिँ मिल्नु पऱ्यो, अब चाहिँ सिपमूलक काम चाहिँ अब जसरी भए पनि मिलाउनु पऱ्यो, त्यही नै हो मेरो भनाइ।
हजुर हजुर, जे भए पनि दर्शकहरूको साथ सपोर्ट भयो र आवाज एक ढिक्का भयो भने राज्यले पनि वास्ता गर्छ कि र कसैको मनकारी त्यस्तो छ भने हामी हात बढाउन सक्छौँ भन्ने कुरा तपाईँको मन आशय आयो।
हजुर हजुर।
उहाँ दुर्गा घरती बस्ने चाहिँ मैले भनिसकेँ, रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 बाइजा। अहिले एउटा अपाङ्गको जीवन, बेसहाराको जीवन हुनुहुन्छ। घर परिवारमा सँगै भए तापनि बुबा आमा वृद्ध अवस्था र घरको सबै जिम्मेवार सायद तपाईँकै काँधमा छ।
हजुर हजुर।
सबै का जिम्मेवार कारोबार तपाईँकै काँधमा छ।
हजुर।
अनि भाडी बोक्न यता काम गर्दा धेरै गाह्रो हुन्छ होला अपाङ्ग जीवनमा।
हजुर, धेरै गाह्रो हुन्छ, सकिन्न अब त तपाईँको उमेर पनि अब गइसक्यो, अब लगभग आधा उमेर चाहिँ गइसक्यो, त्यही भएर।
कति सालको हुनुहुन्छ तपाईँ?
म चाहिँ 47 सालको।
47 साल भनेपछि ठ्याक्कै कति वर्ष हुनुभयो?
म चाहिँ अहिले 34 वर्ष भएँ।
34 वर्ष।
हजुर।
परिवारमा 7 जना भन्नुहुन्छ, उहाँ 47 सालको हिसाबले 34 वर्ष पुगिसक्नुभयो। अझै पनि सेवा सुविधा भन्ने कुरा केही पाउनु भएको छैन?
केही पाएको छैन।
केही पाउनु भएको छैन।
हजुर।
ठिक छ, हामी पनि घचघचाउला, हामी पनि विभिन्न दर्शकहरूको सामु विभिन्न चाहिँ आवाज पक्कै उहाँले सेयर लाइक र कसैको मनकारी मन भयो भने हात बढाउनु हुनेछ तपाईँप्रति भन्ने आशा हामी राख्न चाहन्छौँ। र म स्वयं दिलबहादुर विश्वकर्मा पनि अपाङ्ग व्यक्ति नै हो। त्यसैले ग्रामीण बस्तीमा दबिएका कुना कन्दरामा रहेका यस्तै अपाङ्ग विभिन्न सवालहरूलाई हामी तपाईँहरूको माझमा लिएर आइरहेका छौँ। अभियन्ता, सामाजिक अभियन्ताको रूपमा म खटिरहेका छु। दर्शकबिनहरू, हामी एउटा अपाङ्ग जीवन, अधुरो जीवन छ, किनकि बाटोमा हिँड्दा पनि अलिकति खुलेर सपाङ्गो जस्तै दृष्टिकोण हेर्ने एउटा व्यवहार बेग्लै भइरहेको छ भन्ने कुरा हामी सुनेका छौँ। पक्कै पनि हो, हामीले अनुभव हुन्छ, किनभने बाँच्न पाउनु एउटा मानिसलाई नभई नहुने आधारभूत आवश्यकता गाँस बास कबास र रोजगारी शिक्षा भन्ने कुरा सबै मानवको सम्मान अधिकार दिएको छ राज्यले। 2000 ऐन 73 संशोधन 76ले पनि व्यवस्था गरेको छ रोजगारीको हकमा। तर आज हामी पढ्ने चाहिँ तपाईँले पढ्ने कतिसम्म पढ्नु भएको छ?
पढ्ने चाहिँ 6सम्म पढेको, 6 क्लाससम्म।
6 क्लाससम्म पढ्नु भएको छ।
हजुर।
जे भए पनि तपाईँले राज्यले विभिन्न स्थानीय तहबाट सिपमूलक केही सिप व्यवस्था गरिदिएपछि तपाईँ केही गर्न सक्छु भन्ने आँट छ।
हजुर, आँट चाहिँ छ।
हस्, म तपाईँको लागि र दर्शकहरूले जाँदा जाँदै गर्दा अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ, भन्न छुटेका केही छन् त्यस्ता?
अब दर्शकलाई चाहिँ अब यही भिडियो हेरेर बस्नुभएका दर्शकहरू चाहिँ अब यसो सहयोग चाहिँ हल्का गरिदिनुहुन्छ कि भन्ने आशा चाहिँ राखिरहेको छु।
भनेपछि तपाईँले दर्शकहरूको आशा अपेक्षा तपाईँले राख्नुभयो। अब अन्तिममा जाँदा जाँदै गर्दा दर्शकहरूले लाइक, सेयर र कसैको मनकारी भने जस्तै उहाँहरूको मनमा सेवा नै धर्म, धर्म भन्ने कुरा मन्दिरमा गएर धर्म कमाउन मूर्तिको अगाडि सकिँदैन। यस्तै अपाङ्ग, असहाय, वृद्ध, यस्तै विपन्न वर्गहरूको लागि हात बढाउनु भयो भने तपाईँ र मेरो धर्म यही नै ठुलो पुण्य हो। दर्शकवृन्द, भन्न चाहे म अबको तपाईँहरूको साथ सपोर्ट भयो भने फेरि पनि हामी अर्को भिडियो लिएर आउने नै छौँ भन्दै म स्वयं रोल्पा न्युज फोकसको सञ्चालक दिलबहादुर विश्वकर्मा अनि तपाईँको नाम के भन्नुभयो?
दुर्गा घरती।
दुर्गा घरती। अर्को फेरि पनि विषय सवालै लिएर आउने नै छौँ।